मिस्टर अक्कल थुकल लामाको स्याउ खेती। यस्तो छ स्याउको चाकर। यत्रो चाकर गऱ्यो भने त 6 महिनामा स्याउ फलिहाल्छ नि। चाकर चाहिँ यस्तै गर्नुपर्छ, 6 महिनामा स्याउ फल्छ नि। कसरी स्याउ फल्छ 6 महिनामा भनेपछि यसरी म देखाउँछु।
त्यो चाहिँ हरियो छ हौ मान्छेहरू खै के रे त्यो न भयो। खै तिम्रो एउटा बोट चाहिँ किन पलाएन हौ भने मैले कान्छाले पनि अहिले सबै हाँगा लागेछ, एउटा बोट चाहिँ पलाएन, के भयो भने? अस्ति मैले झन् स्याक स्याक काटेर ट्र्याक्टर जोतिदिने नि मरेर दुई भारी घाँस काट्यो, के हो जोतिदिने। पानी आइहाल्यो, पानी आएपछि यस्तो हिलो कहाँ छ नि। त्यहाँदेखि आलु खानु गयो, त्यहाँ आलु खानु गयो त
यस्तो छ हालत हाम्रो अकल सरको स्याउ खेती यस्तो छ। हाम्रो अकल दाईको स्याउ खेती यस्तो छ होइन त। स्याहार सुसार धेर भएछ यसमा।
ठुल्ठुलो देखाउ न, टनारको देखाउनु।
स्याहार सुसार धेर भएछ मिस्टर अकल सर। स्याउको बोट चाहिँ राम्रो भएछ।
देखाइदिने। ठुलो देखाइदियो।
यहाँनिर छ यो किरा हो, यो किराले स्याउको पात खान्छ। यो किरा हो।
यो पहेँलो भएछ है पात।
ले हेर्नु यो किरा। बोट चाहिँ सही भएछ, अलिअलि खाइछ यहाँनिर खाएर चाहिँ टुप्पोमा चाहिँ। भोलि पर्सि यहाँनिर काटेर फालिदिनुपर्छ, अनि तलको बढ्छ, ठुलो हुन्छ। बोट चाहिँ एकदम सही भएछ। यो बोट चाहिँ एकदम दामी भएछ, अर्को वर्ष फल्ने बोट यो। यसपालि फल्छ भनेको फलेन। यो काटी कटिङ गरेर हाँगा छान्नु पर्ने रहेछ। खतरा गुजुच्च भएर निस्किन्छ। तपाईँको स्याउ खेती यस्तो छ हेर्नु दाइ। अनि यो होला उसको गोल्डन स्याउको बिरुवा। यो पनि खतरा भएछ गोल्डन स्याउको चाहिँ। सब स्याउ लेखाइरहेछ नि यहाँनिर, भाँचेको के लेखाएको छ यो।